हुनुहुन्थ्यो। म त एकदम त्यो राजीनामा दिएपछि म त एकदम खुदा, म पनि राजीनामा दिएर हिँडेको मान्छे। अनि उहाँ चाहिँ एकदम राम्रो मान्छे क्या, त्यो अति मनपर्छ क्या त्यो मलाई, यो अर्थमन्त्री र कुलमान घिसिङ अनि हाम्रो अहिलेको माताजी, त्यो मलाई अति मनपर्ने मान्छे। अनि उहाँले भन्नुभएको छ क्या, ठिक छ भने। अनि यो मान्छे जुन छ नि यसलाई राजीनामा दिनु भनिसक्नु भएको थियो, तर मैले नै होइन होइन मेरो बुवाले भन्नुभयो होइन नि यो एकदम राम्रो मान्छे छ भनेपछि उहाँले दुईवटा अब के मेरो गर्ने के दुईवटा बाँकी छ अरे, एउटा त्यो उसका खोलिदिने के अरे त्यो सबभन्दा सानोलाई जति पनि गरे फ्री गरिदिने सबभन्दा सानो कम्पनीलाई होइन, अनि अर्को चाहिँ ब्याङ्कको त्यो कति महिनाको भने त्यो महिना फ्री गरिदिने भने त्यो चाहिँ गरिदिनुहुन्छ यसपालि। त्यो हिसाबले मैले चाहिँ एकदम राम्रो मानेको छु है बाबु।
चारवटा मात्रै रहेछ।
त्यो अब त्यो भयो भने पनि राम्रो हुन्छ।
ल
त्यो भयो भने केही न केही कतै न कतै होला केही त।
माथि रहेछ त्यो बर्थडे रहेछ के।
नबोल नबोल, यहाँ लाउरे आएको छ मेरो, यहाँ लाउरे के यो हाम्रो इङ्ल्यान्डबाट
ए के के सरको छोरा?
होइन मेरो सालोजी, म त फेरि मेरो त श्रीमती गुरुङ छ नि त,
ए हजुर हजुर। ए हो र।
हेरेन मेरो त्यो त्यत्रो फोटो हालेको म साडी लगाएको कस्तो मान्छे भनेर।
ल साथीहरू सबैजना के के सरको म्यामले हेर्नु भन्नु त के भन्नु होइन।
त्यो साडी लगाएको मेरो बुढी हो, त्यो सेतो साडी लगाएको
ठिक छ ठिक छ, के
आज तपाईँले के भने यार, यस्तो नभन्नु नि यार।
जिस्क्यायो के के सरसँग।
अब नभेटेर अब के के म्याडमलाई हेर्न
सबै मेरो बुढीलाई हेर कति राम्री छ करिश्मा भन्दा राम्री छ यार, कस्तो बोला हो त भक्तहरू पोखरा।
सुन्यो पनि सुनिला, मैले यत्तिकै भने हो।
म 25 वर्षको थिएँ है। ल म काण्डे भन्ने दिपेन्द्र मऱ्यो, दिपेन्द्र is gone, Ganga से बच्चा के लाओ दिपेन्द्रको।
तैँले मार्छ हँसाएर।
सही हो सही हो। ऊ केटाहरूले हेर्नु भ्याइसके झन् गएर।
होइन हेर्न मात्रै भ्याउने, अरू भ्याए सालेहरू।
सही हो सही हो। के के सर, के के सरको लभ स्टोरी सुन्ने अरे साथीहरू, भन्दै हुन्छ के के सर लभ स्टोरी सुनाउनु अरे।
सुनिदिनु न त के सर,
को
म्याडमलाई कसरी पट्याउनु भयो?
के के भन्यो लाउरे आएर बर्बाद गरिदियो मेरो सालो आएर। हजुर त्यो माथि घरमा एटेक गरिसक्यो अरे। मजा आउँछ कि भाइ कहिले काहीँ? होइन होइन, एउटा के हुन्छ नि भाइ, एउटा मान्छेको आफ्नो हस्तको के के कला हुन्छ नि। मैले आज होइन, मैले आज सुने, धेरै सुने, मैले होइन धेरै ठाउँमा कुरा पनि गरेँ है, किन आफ्नो मान्छेको थियो क्या। अनि मैले चाहिँ एउटा सबभन्दा ठुलो, आज सबभन्दा ठुलो पत्ता लगाएको यो देशमा मैले पत्ता लगाएको एउटै कुरा, मनी ड्रज मनी भन्ने कुरा चाहिँ आज मात्रै मैले सिधा यो सैद्धान्तिक यो उसमा पत्ता लगाएँ क्या। पैसाले पैसा तान्छ भन्ने कुरा मैले कहिले पत्ता लगाइनँ, किनभने त्यत्रो वर्ष मैले पुलिसमा काम गरेँ, त्यत्रो वर्ष युएनमा काम गरेँ, त्यत्रो वर्ष जाइका यो जापान सरकारमा काम गरेँ है। तर मैले एउटा मात्रै पत्ता लगाएँ भने मनी ड्रज मनी भनेको यो सेयर मार्केटमा मात्रै छ, अरू कहीँ पनि होइन। सेयर मार्केटमा जोसँग पैसा छ नि, पैसाले पैसा तान्ने मात्रै सेयर मार्केट मात्रै हो, अरू कहीँ पनि छैन। यो चाहिँ मेरो सबभन्दा ठुलो विश्वास। तिमीले माना नमाना, मलाई भयङ्कर मान्छेले मान्छन् है, मैले कतिवटा तकमा पाएको छु, तर मैले देखेको सेयर मार्केटमा मात्रै हो मनी ड्रज मनी। ल thank you.
हुन्छ होइन, के के सरको कुरा ठिक हो। के के सरले अब के के सरको एक्सपिरियन्स त हामीले सुन्नकै लागि के के सरलाई हामीले यहाँ अब सधैँ गेस्टमा हामीले फर्स्ट प्रायोरिटी राखेर के के सरलाई ल्याउने पनि हो होइन।
अब हाम्रो नारायण सरले केही कुरा राख्नुहोस् नि। नमस्कार नारायण सिंहजी, के छ?
नमस्कार दिपेन्द्र भाइ, म तपाईँको हेरिरहेको हुन्छु। म त्यति अब कनेक्सनमा कुरा चाहिँ गरेको छैन।
हजुर सर, हजुर सर।
तपाईँको चाहिँ बेला बेला मैले हेरिरहेको हुन्छु, तपाईँको एक्टिभिटिज ठिकै राम्रै छ। अस्ति जानुभएको थियो के अरे त्यहाँ, अब के अरे कुरा गर्न पनि उस नेप्से हो कि कतातिर के के कुरा भयो पनि त्यति थाहा भएन मलाई, बजारको अवस्था।
के भन्नुभएको कुरा त तर मैले फेरि भन्नु नि, अब
तपाईँले जुन कुराहरू राख्नु भएको थियो ती कुराहरूमा के पोजिटिभ कुरा आयो कि गरे कि गरेनन् तपाईँले प्रस्ताव राखेका कुराहरू?
एउटा कुरा म भन्छु,
हजुर,
अर्थ मन्त्रालयले भनेका कुरा त गरेको छैन हाम्रो अर्थ मन्त्रालयले निर्देशन दिएको कुरा गरेको छैन अहिलेसम्म।
त्यो त
धितोपत्र बोर्डले।
भनेपछि त अब अझै चाहिँ नि अलिक कडै चाहिँ नि उ गर्न जानुपर्ने हो कि क्या हो?
कसरी गर्ने सर, 1000 जना पुग्दैनन्, अब कति कडा गर्ने है।
त्यही छ, त्यही मान्छे अब सबैलाई बजार बढ्नु परेको छ तर साथ दिँदैनन्, त्यही छ, आफ्नो यसमा हिँड्छन्।
त्यहाँदेखि कडा गर्दा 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 जेलसम्म पुगेँ 10 दिन।
त्यही त तपाईँलाई चाहिँ नि दुःख दिए नि त जाने, त्यही हो।
10 दिन अहिलेसम्म पनि त्यो सोचेर अचम्म लाग्छ कि कसरी एउटा राम्रो मान्छेलाई नराम्रो बनाउँदो रहेछन्। र एउटा मान्छे, राम्रो मान्छे पनि जब तपाईँको यसरी जागिन्छ भने उसले यो सोच्न बाध्य हुन्छ कि मैले जीवनभरि राम्रो काम किन गरेँ,
हो, त्यही त समस्या हाम्रो समाजमै भएकै समस्या त्यही त हो नि।
होइन। अब मैले के सोच्न थालेँ, अब तपाईँले भन्नुभयो नि पहिला म कसैलाई नराम्रो बोल्दिनँ थिएँ, गर्दिनँ थिएँ, अहिले मैले के हेरेँ भने यो अहिले मेरो यो कन्डक्टरको पनि कहानी सुन्नुभयो होला, म अब कसैको लिने अवस्थामा छुइनँ, होइन। धेरै राम्रो भएर केही हुनेवाला छैन, होइन। यति राम्रो भइयो कि जसले पनि मलाई मन्दिरको घन्टा सम्झेर बजाएर निस्किसके।
त्यही
अब केही क्षणहरू म आफ्नो लागि पनि बाँच्न चाहन्छु, होइन।
Sir, is not conductor, is helper.
होइन, त्यो त अब बाँच्नु त अब आफ्नै लागि बाँच्नुपर्ने हो, तैपनि अब समाजको लागि पनि अब दिन केही गर्न खोजे पनि मान्छेलाई गर्ने ठाउँ पनि दिँदैनन्। यस्तै यस्तै समस्या अनेक नचाहिँदा कुराहरूमा दुःख दिने, यो हाम्रो यो संस्कारै चाहिँ नि तपाईँको यो प्रगति देख्न नसक्ने जुन खुट्टा तान्ने प्रवृत्तिले चाहिँ नि बिग्रिएको छ कि हाम्रो समाज बिग्रेकै त्यसैले हो।
तर
अब बाहिर के हुन्छ, मान्छेले चाहिँ नि माथि जान चाह्यो भने हात तान्छन्, हात तान्नु भने माथि लान्छन् होइन। अब हाम्रोमा चाहिँ खुट्टा तान्ने चलन छ, अनि गिराइदिने। अब गल्ती भयो भने त्यसलाई करेक्सन गर्ने, सुझाव दिने, सल्लाह दिने, त्यसको के हो अरू विकल्पहरू चाहिँ बताइदिने, देखाउने त पोजिटिभ कुरा हो। त्यो गर्यो भने हात ताने हो, माथि जाने हो। अब भएको अब राम्रो गरेकोलाई पनि त्यहाँदेखि त्यो इबीहरूले त्यो इखले अब गलत चाहिँ नि तपाईँको इन्फर्मेसन गलत चाहिँ नि उ गराइदिनु भनेको चाहिँ खुट्टा तान्ने प्रवृत्ति हो। त्यसैले बिग्रिरहेछ कि देशै बिग्रेकै त्यसले।
होइन, कुरा के भयो भने मैले सबैलाई हात दिएँ तान्नको लागि, तर हाम्रो मान्छेहरूले जसलाई हात दिएँ उनीहरूले नै मेरो टाउको कुल्चेर अगाडि बढिदिए कि
हो हो, अगाडि बढ्यो, हो त्यही भयो। होइन, हात तपाईँले हात दिनुभयो, तपाईँको खुट्टा ताने भनौँ न, झारे तपाईँलाई तल झारे, तपाईँको अझ बिगारे, त्यही त्यो हो।
यथार्थ।
अब ठिकै छ।
होइन, हाम्रो हजुरले बुझ्नु भएन, हाम्रो संस्कृति नै त्यही हो नि।
अब
जसले जसलाई माथि लान्छ त्यसलाई चाहिँ मारिहाल्छन्, जसले जसलाई छेउभिटा पाउँदैन त्यसलाई चाहिँ अनि उनीहरूले चाहिँ त्यो बुझ्नु भयो नि।
हो त्यही प्रवृत्ति छ र बिग्रिरहेको हो।
ठकुरी ब्रान्डको लागि के के सरको तर्फबाट 23 तारिक 23 जनवरीमा यदि टपमा हुनुभयो भने तपाईँलाई 4 आना जग्गा इलामको।
टोडीखेल मुनिको
मैले सुनेको छु अघिदेखिबाट।
होइन, गर्नु गर्नु होइन, नो ब्याड थिङ। 4 आना जग्गा म दिइनँ भने म त्यस्तो मान्छे होइन नि म यार, म जे बोलेँ त्यही बोलेँ हो नि। म त सुन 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 सुन, म मेरो ल ल मेरो आज मेरो भाइलाई म एउटा कुरा भन्छु।
पास गरेरै दिने हो के सर?
भाइ एउटा कुरा तिमीलाई थाहा छ, प्राण जाए पर वचन नजाए भन्ने छ नि हिन्दी फिल्ममा, ए सरी इन्डियामा। होइन सुन सुन दिपेन्द्र, ल तिमीलाई होइन म प्रमाण दिन्छु तिमीलाई।
रघुकुल रीत सदा चली आई प्राण।
प्राण जाए पर प्राण त गइसके मरिसके, बच्चन साहब त जिउँदै हुनुहुन्छ नि, हो त्यही हो। म प्राण जाए पर बच्चन नजाए,
यो
प्राण साहब मरिसक्नुभयो, बच्चन साहब हुनुहुन्छ।
रामायणमा श्रीरामले बोल्नु भएको छ, रघुकुल रीत सदा चली आई प्राण जाए।
औ कोही त प्राण जाए पर बच्चन, प्राण त गइसक्यो, हाम्रो प्राण साहब मर्नुभयो होइन, तर बच्चन साहब जिउँदा हुनुहुन्छ।
हो
हो त्यही मैले त्यही हो, प्राण जाए पर बच्चन, प्राण साहब मरिसक्नुभयो, बच्चन साहब जिउँदा हुनुहुन्छ। म पनि त्यही बच्चन साहबको मान्छे हुँ।
अनि मैले त्यही त भने, अब सडकले छोको जग्गा दिनुहुन्छ र महँगो जग्गा कम लाख रुपियाँ।
दिन्छु दिन्छु एकदम एकदम, सडक होइन, सडक छोएन, 13 फिट बाटो भएको जग्गा दिन्छु। मेरो त्यही छ, 5 रोपनी छ। मैले अरू सबै आर्मीलाई दिएँ। अनि हेर हेर होइन भाइ, तिमीहरू मजाक गरे जस्तो लाग्छ तिमीहरू, हेर त्यहाँ उसमा मैले के भने मेरो 600 बिघा 600 रोपनी थियो, इलामको आर्मीले लियो त्यति बेला है। श्रीपाद महेन्द्र वीरेन्द्र शाहदेव उहाँ खस्नुभयो अनि राजा वीरेन्द्र राजा हुनुभयो। अनि इलामको जग्गा त्यहाँ आर्मी गयो बस्यो। अनि मेरो बुवालाई 60,000 रुपियाँ दियो जम्मा 600 रोपनी जग्गाको। अनि बुवाले लिनु भएन, अनि उहाँलाई गोजोबा दिनुभयो। मेरो बुवा विराटनगर सिडिओ है, तिम्रो बुवाले चिन्नुहुन्छ भक्तबहादुर कोइराला। अनि राजा महेन्द्रले त्यस पछाडि अनि भनेपछि राजा वीरेन्द्र आउनुभयो। त्यस पछाडि राजा वीरेन्द्र चाहिँ मेरो घरमा आएर पहिले पानी खाइदिने हजुरआमाले, हो त्यस्तो भयो क्या। किन हामीले फ्री दियौँ क्या त्यो जग्गा, उहाँहरूले पैसा दिनु खोज्नु भएको थियो, मेरो बुवाले पैसा लिनु भएन भक्तबहादुर कोइरालाले। 60,000 त्यति बेला, अरे बाफ्रे 60,000, 2030 सालको 60,000, अहिले कति होला? 60 करोड हो, 60 अरब होला। हो लिनु भएन के। त्यो हो दिपेन्द्र भाइ, हो म त्यो भने मसँग अहिले पनि मसँग भयङ्कर जग्गा छ। त्यही भएर मैले भाइले भने, भाइले 1 लाख दिन्छु भने म 4 आना जग्गा दिन्छु भने nothing, that is nothing for me. मसँग धेरै जग्गा छ भाइ, धेरै ठाउँमा छ।
ल सुन्नुभयो साथीहरूले, अब के अब कागजै गरेर दिनु पर्यो कि उहाँले?
पर्दैन, बोलेपछि बोले नि, भक्तबहादुर बोले बोले
अब बोलेपछि र यत्रो यत्रो यत्रो
ल ल ल ल भन्नु नि त, के गर्नु पर्यो जग्गा पाउनलाई?
के के सरको बोली बन्दुकको गोली नि।
केही गर्नु परेन। दिपेन्द्रको इनाममा जुन मान्छेले दिन्छ नि हो, त्यो उसले मलाई सिफारिस गर्नु पर्यो, म दिइदिन्छु। ल सक्यो
हाम्रो फ्यान क्लबमा एक नम्बर हुनेले पाइहाल्छ सिधा,
बाई, सक्यो सक्यो। दिपेन्द्रले 1 लाख दिन्छ, म 4 आना जग्गा दिन्छु।
म छु त, फ्यान क्लबमा छु। म फ्यान क्लबमा छु त।
हजुर। अनि एक नम्बर हुनु पर्यो नि त।
तिमीहरू भएर हुँदैन नि भाइ, फ्यान क्लबमा 1 लाख मान्छे हुन सक्छ नि भोलि। दिपेन्द्र फ्यान क्लबमा म नि छैन, मलाई पर्ला नि भोलि।
पछाडि सानो दिपेन्द्र भाइ आयो,
हामीसँग एक नम्बरमा हुनलाई त गिफ्ट हाल्नु पर्यो, हामीसँग छैन।
पछाडि सानो दिपेन्द्र भाइ आयो
सिआइए
यो आमाको
बाबु, सो क्युट बाबु,
सिआइए आएछ पछाडि, सिआइए
सो क्युट बाबु,
बाफ्रे, the handsome man.
Handsome man, cute बाबु, क्युट।
वाह,
होइन। सो अब कसैले भन्छ मसँग गिफ्ट छैन, मैले फलो गर्न सक्दिनँ, मैले सेयर गर्न सक्दिनँ, मैले मान्छेहरू ल्याउन सक्दिनँ भने यो गिफ्ट तपाईँको लागि होइन, मजाले घरमा बस्नुहोस्।
यो जग्गा तपाईँको लागि होइन है, अब त गिफ्ट होइन जग्गा।
हो,
सरकार नभन, सरकार भन्यो महाराजा भन।
एक नम्बर यहाँ एक नम्बर हुन बित्तिकै पाउँदो रहेछ, तर ब्रान्डेड जी फेरि विदेशबाट यहाँ पास गराउन आउनु पर्ला।
अनि म त भने 4 आना त मैले दिएँ कन्फर्म। अनि मैले फेरि 3 ठाउँको भएर
आएको मौकामा गर्छन् नि, विदेशमा उनीहरूले पर्यो भने, विदेशमा उनीहरूले गर्यो भने यहाँ आएको मौकामा गएर इलामको जग्गा पास गरेर चाहिँ
होइन, इलाम मात्रै होइन, यहाँ इलाम या दमकमा दुईवटा चोइस पनि छ। दमक पनि छ मेरो, दमक पनि छ
आफन्तको नाममा गराइहाल्छ।
हो त्यो पनि
आफन्तको नाममा पनि गराउँछन्।
के के छ त्यो के अरे दमकवाला चाहिँ कता हो?
मेरो त्यहाँ। कति 11-12 कट्ठा कति 4.5 4.5 अरे 8 7 9 कट्ठा छ। त ठ्याक्कै उसको के त्यो हाम्रो केपी ओली सरको घर छेउको
ए त्यहाँ त होला हो 40 50 लाख।
9 कट्ठा, 9 कट्ठा होइन, मैले 4.5 कट्ठा मात्रै थाहा थिएँ। अस्ति फेरि आएर कहाँ 4.5, हजुर 9 कट्ठा हो नि भन्छ क्या मलाई त्यो उसले। मलाई आफ्नो जग्गा पनि थाहा हुन्न कि। आदित्य म एउटा कुरा भन्नु, तिमी बौलाउँछु अहिले मैले त्यो कुरा भने। म नवलपरासी,
होइन के के सर, म भेटेरै सुन्छु, अब छोड्छु अहिले।
सुन सुन सुन, नवलपरासीको म नवलपरासीको एसपी थिएँ है।
सबै। हजुर
अनि ऊ सुन है, तिमी बौलाउँछौ। अनि ऊ आउनुभयो के अरे हाम्रो त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो के यादव प्रसाद पन्त। म है सुन है, उहाँ आउनुभयो अनि सट्ट आउनुभयो, जाउँ एसपी साहब भन्नुभयो, हजुर भने, अरे कस्तो राम्रो जग्गा रहेछ, कति छ भने। अनि त्यो मान्छेले हजुर 30 बिघा छ भने। अरे बाफ्रे कति राम्रो जग्गा किनिहाल्नु भने, हजुर यो जग्गा हजुरकै हो भने क्या, बाफ्रे याद पर्छ उसलाई थाहै रहन्छ त्यो जग्गै उसको रहेछ। हो त्यस्तै मेरो पनि त्यस्तै हुन्छ कि म इलाम गएपछि मेरो जग्गा मलाई थाहा हुन्न।
खतरा हो के के सर। तर दाइ हामीले भाग्यमा लेखेरै आएको रहेछौँ, दाइलाई सुन्न पनि एउटा भाग्य हो होइन।
होइन, सुन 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 भाइ, तिमी अहिले पनि सोध, कसैलाई सोध, भक्तबहादुर कोइराला भनेको त्यो सोध है।
के के सरको
म त्यस्तो मान्छेको हो त्यो। म इलाममा त्यस्तो हामी यति जग्गा छ हाम्रो इलाम नगरपालिकाको आधी जग्गा हाम्रो नाममा छ के, हाम्रो कोइराला फ्यामिलीको। मेरो नाम लागेको मेरो हजुरबाले, म जन्मिँदैन पहिले।
अब त मलाई के भने नि सुन्नु न, अब त मलाई के जस्तो लाग्यो भने पुरा अफ्रिका पनि के के सरको उहाँलाई अहिलेसम्म थाहा छैन।
हो, त्यो पनि गर, होइन त्यो गर, त्यो तिम्रो होइन सेटाएर हानेर गर, तर सोध इलाम कसैलाई गर सोध, एकजनालाई गर सोध।
एकचोटि चेक गर्नु ल।
साथीहरू इलामका साथीहरूले लेख्नु पर्यो के हो कुरो खासमा। ल
हो लेख लेख लेख, होइन उसलाई थाहा पनि हो, विचार बच्चालाई थाहा हुन्छ, उनको हजुरबा बाबालाई थाहा हुन्छ कि इलामको जग्गा नगरपालिकाको आधी जग्गा हाम्रो थियो कि, अनि हजुरबाले छोडिदिनु भयो, हजुरआमाले छोडिदिनु भयो, बस।
सुन्नु न, तिमी एक काम गर,
नगरपालिका होइन जिल्ला होला, पुरै त इलाम जिल्लाभरिको होला।
होइन नगरपालिकाको आधी जग्गा चाहिँ हाम्रो चक्क बाँसघारी मात्रै, हाम्रो बाँसघारी त्यहाँ 7वटा घर हाम्रो थियो इलाममा होइन त्यति बेला। त्यो कुरा भन्थ्यो हो, त्यो बुझ्नुपर्छ।
हेर्नुहोस्, हामीहरूका साधारण मान्छेहरू आउँदैनन्, यो कुरा जो याद गर्नु।
हजुरआमा सबै आउँछन् भाइ, सबै आउँछन्, किनभने राणा शासनको सबभन्दा ठुलो इलामको चाहिँ के अरे मिलिट्रीको चिफ के अरे चन्द्रबहादुर कोइराला भन्ने थियो होइन। त्यति बेला मान्छे मारेर दार्जिलिङबाट ड्याङ ड्याङ गोली हान्ने मान्छे भनेर आउँछन्। हेर भाइ, तिम्रो किन बुवालाई थाहा छ, बुझेन भाइ, हामी त्यसै भएर तिम्रो पछि किन लागेछौँ भने हामी thank you.
मैले भनेको हामी कहाँ साधारण व्यक्ति आउँदैन, के के सर जस्तो व्यक्ति जसको आधी नेपाल छ त्यस्ता व्यक्तिहरू पनि हामीसँग छन्। हेर
होइन आधी नेपाल होइन, आधी पूर्व भन न, आधी इलाम छ।
एउटै कुरा हाम्रो लागि त नेपालै भयो नि हजुर, हामी त गरिब गरिब बुढुवाहरू छौँ नि।
तिमी जस्तो गरिब त मैले आशा, हेर भाइ, तिमी जस्तो गरिब त मैले आशा भन्दा अस्ति भिख दिँदा नै मैले 23 पैसा दिएको थिएँ।
सानो नेपाल।
मलाई त अलिकति अब गरिब गरिबवाला फिलिङ आउनु थालेको छ कि अब।
हो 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 हो, बाप्रे बाप्रे बाप। मलाई बिल गेट्सले भन्नुहुन्थ्यो म बहुत गरिब हुँ भाउ, मलाई अलिकति पैसा दिनु पर्यो भन्नुहुन्थ्यो क्या।
मलाई त के लाग्छ भने अब के के सर
हजुर
आउने पुलको हिरो हजुर नै बन्नुहुन्छ जस्तो लाग्न थाल्यो।
होइन, मेरो भाइको म बस सपोर्टमा छु, तिमी जता छौ म तिम्रो पछि छु, बस त्यति हो।
त्यो त हुनुहुन्छ कि अब मलाई के लाग्यो भने यो सिट चेन्ज गर्ने बेला भयो, ड्राइभिङ सिटमा पछाडि
नेभर चेन्ज। अमिताभ बच्चनले कहिले पनि सिट चेन्ज गर्दैन।
होइन, अब हजुरको पछाडि बसेर म बस्नु
होइन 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 होइन, हुँदैन हुँदैन। अमिताभ बच्चनले कहिले सिट चेन्ज गर्दैन, करोडपति चेन्ज हुन्छ, अमिताभ बच्चन चेन्ज हुँदैन।
अब यहाँ सबैजनाले लेखौँ के के सर नेक्स्ट बुल भनेर, नेक्स्ट के सर
होइन, तिमी अमिताभ बच्चन हो, हामी तिम्रो अगाडि त्यो उसमा काम हो, हट सिटमा बस्ने मान्छे हौ, त्यति भएर।
यहाँ आइसक्यो। हेर्नु केशव सरले लेखिसक्नु भएको
होइन होइन, मैले जिन्ने अघि भनिसकेँ, मैले के भनेको होइन, एसियामा मात्र वर्ल्डमा दिपेन्द्र अग्रवाल जस्तो मान्छे उसले के अरे भन्छ त्यो के भन्छ नि एउटा त्यो हो, त्यो बुकले पनि लेख्न सक्दैन भनेर मैले भने अघि भनिसकेँ।
छ।
त्यहाँ गएर मैले गएँ भने पनि त्यहाँ किनभने मैले भने प्रमाण दिन्छु म, कोही छ एउटा एकजना मान्छे मात्र छ जसले ठाडै भनोस् यो सेयर किन्छु यो सेयर बेच्छु भनेर आजसम्म भनेछ। भनेपछि Guinness book in the world रेकर्डमा तिमी नम्बर 1 आउँछौ।
उता Jenisa के के सर जेनिसा भनिरहेछ, म त जब चार आना कसैलाई पर्छ के के सर यहाँ आउनुहुन्छ उहाँलाई समातेर चार आना म पनि पास गराउँछु।
होइन होइन, त्यो त फाल्टु कुरा, फाल्टु कुरा हो।
जेनिसा त जबसम्म तपाईँ त्यहाँ जानुहुन्न नि तबसम्म त्यही बस्ने छ अब इलाम भने यो सेयर बजारबाट त कमाउनु सक्यो।
एकदम त भाइ कति छ कता जेनिसाले त जाउँछ त्यहाँ, विप्लवलाई सोधोस्, मेरो त त्यहाँ त 30-40 रोपनी छ मेरो नाममा हजुरआमाले सबभन्दा बढी पैसा राखेको छ क्या त्यो त्यति बेला। मलाई मेरो नाम कुमार कोइराला भनेर भनेको, अनि पछि हजुरआमा बद्री केदार गएपछि ए केदार कुमार कोइराला, बाफ्रे के के त्यसो कति रोपनी मेरो नाम जम्मै मेरो नाम, किन म एकदम भाग्यमानी हेर क्या, अनि भक्तबहादुर कोइराला भनेपछि हो त्यस्तरी हुन्छ कि सोध न।
जेनिसा बिहे पनि भएको छैन
ए जेनिसा बिचरा मेरो छोरी बहिनी होइन, छोरी त होइन बहिनी हो, तर बिहे भएछ भने बिहा त म गराइदिन्छु होइन,
होइन, बिहे गराएर आउनु होला भन्न खोजेको बिहे गराएर आउनु होला हजुरले। हजुरको छोरा छ?
म बिहा गराइदिन्छु। मेरो यहाँ बिहा गरेर मेरो फुच्ची फेरि फुच्ची पनि केटी परेछ, नभए त बिहा गराएछ फुच्ची।
ए हजुरको छोरा भएको छ कि छैन?
मेरो छोरा त अमेरिका बस्छ, त्यही भएर भजिया
अनि छोरा चाहिँ को बिहे भइसक्यो कि छैन?
छोराले बिहा एक महिना बिहा गर्छ, अर्को महिना छोड्छ, फेरि अर्को महिना मेरै छोरा त हो नि, एक महिना बिहा गर्छ अर्को महिना छोड्छ। अहिले मेरो छोरा अरू 17वटा बिहा गरेर 17वटा छोडिसक्यो।
किन के के सर के भयो त्यस्तो धेरै पैसाले हो कि अरे क्या लास्टमा?
होइन, मेरो छोरा भनेपछि मेरो छोरा भन्दा यार।
हो हुन त हो।
के के सरले सब बिगारिदिन्छु होला छोरा बुहारीको।
बाउमाथि जाँदैन छोरा, छोरो बाबुमाथि जाँदैन,
अनि
होइन,
कस्तो कुरा यार।
म त फुर्र।
दाइ त
हजुर,
बाबुले 1700 वटा छोडिसक्यो, यहाँ छोरोले 17 वटा नछोड्ला।
दाइ त छोड्ने पनि बाउले बनायो होला नि त।
हो नि, हो नि।
के के सर जाने युएस जानुभयो कि जानु भएन के के सर? हजुर
म 37 पल्ट अहिलेसम्म 37 पल्ट गएँ,
35 पल्ट नै भर्खर भयो।
जेनिसाले मेसेज गरिरहेछ म 18 नम्बर हुन तयार छु रे।
37 पल्ट। Letter come, letter come. I can give her money.
आइसक्यो।
1000 किता मात्र मनी।
जेनिसा,
एसएफडिबीले 1000 किता दिन्छु।
जेनिसा
हजुर
दिपेन्द्र सर जसले मलाई भने नि गर्लफ्रेन्ड भन्छ, उसलाई म भोलि 1000 किता मैले गर्लफ्रेन्ड भने एसएफडिबीको दिन्छु।
कसलाई दिनुहुन्छ गर्लफ्रेन्ड भने बाबा? यसै
अनि हजुरले भने अहिले को आएछ मेरो फ्यान भनेर, हिजो मैले किनेछु नि, मैले 22,000 किता किनेछु।
तपाईँको त त्यहाँ लाइन लाग्ला, लाइन।
तर यहाँ त केटै बन्लान् जस्तो छ हौ। केटी होइन केटै बन्लान्, के त पाउने भयो भने त फेरि।
होइन, के के दाजुले एसडिएल लागेको, के के दाजुले खाएको एसडिएल दिपेन्द्र सरलाई लाग्यो क्या हो?
अरे बाबा मैले भन्दा अमेरिका जाने 18 नम्बर हुने, यहाँ आधी नेपाल आइरहेछ यार। हामी राजाको परिवारसँग अहिले बसिरहेछौँ, यसरी बुझ आफूलाई।
अनि जेनिसा बुझिस्?
ओ ओ ओ ओ ओ बुझिस् बुझिस्।
होइन मैले त बुझिसकेको छु दाइ, दिपेन्द्र मैले त बुझिसकेको छु, मैले सबै कुरा पत्ता लगाइ पनि सकेको छु।
जेनिसा
के के सर खतरा हो भनेर थाहा पाइसकेँ मैले। जस तर हाम्रो जस भाग्य बलियो रहेछ के के सरलाई सुन्न पाएँ।
धेरै धेरै बलियो, भाग्य बलियो मात्र होइन, धेरै बलियो।
अब हो नि, त्यो त रियालिटी दिएको हो नि।
हाम्रो भाग्यमा सिँढी लेखेर आएको छ नि त, भाग्यमा सिँढी लेखेर आएको छ नि त।
चार्न पनि त्यहाँका साथीहरूले पाउन आँट्नुभयो, अनि यो त भाग्य राम्रो हो नि, साथीहरूको पनि राम्रो हो नि, फ्यान क्लबमा जाने साथीहरू राम्रो हो।
कसलाई बिहे गर्ने मन छ हाम्रो? नै सरी बिहे होइन, गर्लफ्रेन्ड बनाउने नि सर। के के सर, कसलाई के के सरको गर्लफ्रेन्ड बन्ने मन छ ल भन्नुहोस्।
म त्यही भन्न खोजिरहेको थिएँ, दिपेन्द्र भाइले जे भन्छ सबैले त्यो कुरा मान्नु है, अरू नमान्नु भन्न।
हो 1000 किता आउँछ बाबा, 8 लाख त सिधै सिधै 9 लाख रुपियाँ, फेरि सर्किट लाग्यो नि
त्यो पनि भोलि सर्किट लागेको पनि त 10 लाखै पुगिहाल्छ।
10 लाख पुगिहाल्छ।
होला त
होइन कसलाई बन्न मन छ ल ल आउनुहोस्, यो भिसी कलको सट्टा यहाँ सिधै 10 लाख कमाऊ, आऊ।
सिधै सिधै मैले जसलाई गर्लफ्रेन्ड बनाएँ त्यो भोलि सर्किट लाग्छ।
हो हो
दिपेन्द्र भाइलाई कन्फर्म कन्फर्म।
ए के दाजु, ए के दाजु, भरे 2 बजी राति एसडिएलले छोडो पछि सर्किट लाग्छ कि लाग्दैन?
हजुर, चुप लाग्न, अरू यहाँ धेरै सुनिरहेको छ नि दिपेन्द्रको सुन्ने होइन
कडा कडा काजु काजु बदाम हुन्छ जस्तो त हौ दाइ आज त।
होइन होइन, दिपेन्द्र यो मान्छेहरू सबै बोलाउँछ भोलि यार।
कसलाई 1000 किता,
मैलाई दिपेन्द्रले के भनेछ भने के केलाई जसले लभ गर्यो I love you भन्यो त्यसको सर्किट लागेछ भनेपछि त्यो त सर्किट लाग्यो त, संसारै लाग्यो त यार।
कसलाई 1000 किता चाहियो आउनुहोस् माथि। अहिले सेटलमेन्ट तपाईँले 1000
कहाँ 1000 10,000 भन्न,
भन्न भन् 10,000 भन्, किन 1000 भन्छस्?
किता पाउनु भयो भने यार 10 लाख पनि धेरै हो यार।
10,000।
एकछिनको गर्लफ्रेन्डको लागि 1000 किता यार, यसै पिडिकल सानो हो र।
अनि त्यो गएकै हुन्छ नि त,
त्यही त। अब
गएकै हुन्छ नि, माथि गएकै हुन्छ नि त।
अनि फेरि अर्को दिन अर्कोलाई बनाउनुहुन्छ, अर्कोलाई पनि त दिनु पर्यो नि यार, एउटैमा सम्पत्ति।
के भन्छ, ठिक ठिक छ त, 7 दिन 10 दिन 15 दिन भएन, मलाई थाहा भइसकेछ। अनि गइहाल्छ नि माथि। दिपेन्द्र भनेको के 2 दिनमा मर्ने मान्छे हो र त्यो ऊ हो र त्यो के भने छोरी ए नानी त्यो के भन्छ त्यो
हजुर हजुर,
छुएपछि के भन्छ त्यो सुक्ने पात के अरे
सुक्रेको पात
होइन, छुएपछि सट्ट जान्छ नि एउटा पात।
त्यो एउटा त्यो हुन्छ के मैले पनि नाम
लाचिमे भन्छ, लजावती झार।
लज्जावती होइन दिपेन्द्र, लज्जावती होइन दिपेन्द्र भने त पिपलको बोट हो नि त।
यहाँ त एकजनाले लिङ्क परिवर्तन गरेर 1000 किता लिन आउने भइसक्यो।
छुएकै क्यान्सर निको पारिदिन्छ। होइन होइन, दिपेन्द्रले छुएकै क्यान्सर निको हुन्छ अनि
क्यान्सर हुन्छ।
यहाँ त एकजनाले लिङ्क परिवर्तन गरेर 1000 किता लिन आइसक्यो।
त्यो मै हो कि हो, अफ्रिकाबाट त होइन नि दिपेन्द्र।
सुन्नु न, ए के सर दाजु,
होइन, यहाँ एकजनाले मेसेज गर्नु
हजुर हजुर,
भोलि दिपेन्द्र सर भोलि बिहान दिपिसा हुनुहुन्छ है फेरि। दिपेन्द्र सर दिपिसा भइदिएर।
होइन, यस्तो यो मान्छेलाई त भोलि मैले के अरे भोलि के भन्दैछु भने त्यो हाम्रो छ नि यो के अरे के भन्छ त्यो हाम्रो राजाको त्यो के क्लब यता हो त्यहाँ भनेको छु मैले।
पारस।
होइन, यो अगाडि के त्यो के अरे ऊ छ नि सभागृहभन्दा अगाडि एकाडेमी हल, भोलि दिपेन्द्र सरको चाहिँ अध्यक्षतामा सबै मान्छेहरू हामी चाहिँ भोलि चाहिँ उ गरेर आउँदैछौँ भन्दैछु कि हामीले त्यो के अरे भन्छ छोरी
हजुर हजुर।
कमेडी आउँदैछौँ, एउटा टिकटको दाम चाहिँ 1 लाखदेखि 50,000सम्म भन्दैछौँ। कमसे कम यति भयो भने 20, 25, 30 करोड आउँदो रहेछ।
हजुरले जेनिसालाई छोरी होइन अबदेखि बुहारी भन्नुहोस्।
बुहारी बुहारी ताल परे बुढी भन्दै लाग्यो।
के के सर तपाईँ त
नसकिने भयो के के सर।
सर यहाँ भयो कि बुढा
के के सर लास्ट कुल हुनुहुन्छ नि, नेक्स्ट लेभल कुल।
आज एसडिएलले लाग्यो के सरलाई।
मनिषा म्याम
भन्न त पाइयो नि,
भन्न त पाइयो क्या।
के के सरलाई नसकिने भयो दिपेन्द्र सर।
1000 किता आउने भयो जेनिसा,
भन्न त पाइयो नि।
फुल सिद्धाउनु भयो जस्तो के के सरले।
1000 किता आउने भयो।
भाउजूले हालिसके साथीहरूले।
होइन, यसै 11,179 किताब उठाउँछ।
जेनिसा तिम्रो खाता नम्बर दिइहाल, अहिले मेसेज गरिदिऊ होइन के के सरलाई, 1000 किता आउने भयो। ठिक,
होइन, बिहाको लागि पैसा चाहिन्छ, पैसा पठाइदिन्छु।
ल के के सर त दूरदर्शी हुन्छ।
के के सर राति राति नै म दिनुपर्छ यी सेवा नम्बरहरू, ब्याङ्कको एकाउन्टहरू राति नै दिँदा फाइदा हुँदो रहेछ।
होइन, यस्तो हुन्छ के भने होइन, एउटै कुरा सधैँ हुँदैन नि त, चेन्ज हुन्छ। जस्तै दिपेन्द्र भाइको चेन्ज हुन्छ स्ट्राटेजी भने मेरो पनि स्ट्राटेजी चेन्ज हुन्छ नि। हिजो मेरो बहिनी छ, भोलि मेरो आमा हुन्छ, पर्सि मेरो स्वास्नी हुन्छ, पर्सि मेरो साली हुन्छ नि त।
उहाँ त मार्केट भन्दा पनि छिटो चेन्ज हुने कि, कहिले बुल कहिले बियर।
हो नि, तुरुन्तै हुनुपर्छ।
हाम्रो इन्ट्राडे भनेको त के के सर हुन्छ मार्केटमा।
होइन, मेरो चाहिँ डे मात्रै, तिमीहरूको इन्ट्राडे हुन्छ, मेरो चाहिँ डे चेन्ज हुन्छ।
आज सबै
आजको रेकर्ड महत्त्वपूर्ण छ अरे।
अरे
जेनिसा म्याम त निशब्द हुनुभयो त, बोल्नै छोड्नुभयो त। जेनिसा म्याम के भयो हजुरलाई?
अब बहिनी बुढी भएपछि चुप लाग्नु पऱ्यो नि त। अनि
पागलहरू सब बौला यिनीहरू अब
होइन, त्यही त, बहिनी होइन र, बहिनी नै गर्लफ्रेन्ड भएपछि त गर्लफ्रेन्ड भएपछि सेम थिङ है।
जेनिसा हेर, तिमी मेरो साथी, 1000 किता आएपछि त्यसमा 100 किताको कमिसन मेरो पनि हुन्छ है।
म 100 म थपिदिन्छु, 100 थपिदिन्छु
1000 किता आएपछि 100 किता मलाई त्यो बुझ्यौ हो,
अझै थपिदिने अरे।
कमिसन
तल हाँसिन्छु नत्र।
फेरि तपाईँकै रुवाबासी होला।
कमिसन भने एजेन्सी कमिसन, किनभने तिम्रो तर्फबाट आएको थियो त्यो कमिसन
यहाँ यत्रो 1000 किता तिमीलाई फ्रीमा गराइरहेछौँ हामी, 100 किता त हामीलाई चाहियो।
आइता दाइ तपाईँ र म त हेरेको हेरै भयो नि त।
त्यही त, अब
हो नि।
होइन ठिकै छ।
हामी पुरुष पऱ्यौँ, त्यो हामीले केही नपाउने।
त तिमी पुरुष भयो, अरू सबै महापुरुष भयो।
के के सरलाई जोस चढ्यो भने सबैजनालाई हजार हजार किताब बाँडिदिनु बेच्दैन 536 होइन फेरि।
के भन्दा लेके जाना कहाँ है यार, लेके जाना कहाँ है यार, जितना भी आए ये छोड़ के जाना है।
लेकिन जान कहाँ? अब एउटा छोरा अमेरिका छ, एउटा छोरी छ, बिहे भइहाल्छ, अनि बुढाबुढीले के गर्नुहुन्छ भनेर उहाँले
छोरी होइन, छोरी मारवाडी चाहिँ बिहार मेरो छोरी फेरि
हो र?
बुझिसक्यो।
हो त नि। ऊ अमेरिकाको ऊ थिए, के भन्छ त्यो, के भन्छ त्यो,
अब फसी माडवारीसँग गयो भने
होइन,
अनि राम्रो भने बिजनेस सिजनेस हुन्छ, दामी हुन्छ नि।
फसिन, मारवाडी फस्यो, मारवाडी सोच्यो थियो, मेरो छोरी बदमास थिए।
एकछिन एकछिन एकछिन, के के सरको कुरा सुनौँ न, के के सरको कुरा खोल्नुहुन्छ, के के सुनौँ न के के सरको कुरा। के के सर भन्नु त अब के भयो त्यसपछि?
मारवाडी एक्जाम चाहिँ राम्रो थियो है, मेरो छोरी म जस्तो थिएँ कि, अनि त्योबाट मारवाडी चाहिँ फस्यो, मेरो छोरी फसेको होइन।
मारवाडी गयो, सक्यो मारवाडी होइन, अब मारवाडी सक्यो अब।
अनि मारवाडी सब सकियो बिचरा बौलाएर पागल भइसक्यो मान्छे, विदेशै भइसक्यो। मेरो होइन, मेरो छोरा त अमेरिका पढ्यो होइन, मेरो छोरा अमेरिका पढी ऊ 7 वर्षमा लिएर गएको थिएँ मैले, अमेरिका छोड्थेँ।
म
ऊ त अमेरिका, उहीँ अमेरिका भेटे मारवाडी नेपाल लिएर आयो बाफ।
हेर न कसै कसै गाला दुखिसक्यो हाँस्दा हाँस्दै थिच्न थालिसक्यो।
ए यार भाइ के हुन्छ नि छोरी, के हुन्छ नि, जो मान्छेलाई यो चित्त यो उजेको हुन्छ यो हुन्न नि, त्यो मान्छे हाँस्छन्।
हजुर तपाईँकोमा छोरी नै हो क्या, जसले जे भने पनि।
कहाँ छोरी गर्लफ्रेन्ड भइसक्यो, 1000 भोलिसम्म त
चुप लाग्नु तपाईँ, हल्ला नगर्नु तपाईँ।
ए मैले चिनेको
बस गर्लफ्रेन्ड यार, 1000 किता आउँछ पर्सि फेरि छोरी भन्ने।
चाहिएको छैन मलाई हजार सजार, तपाईँ आफै लाउनु।
हामीले 100 किता देऊ न, 1000 किता आएपछि भयो नि।
होइन, तिमी मेरो गर्लफ्रेन्ड हो भने त म त अर्को 4 आना दिन्छु।
अर्को पनि आयो।
अहिले के के सरले काठमाडौँकै दिनुहुन्छ है?
काठमाडौँ इलामको
दाइ सुन्नु न, काठमाडौँको घर दिएर लास्टमा आफू चाहिँ भाडामा बसे आएको।
कसम ल, कसम ल, दिपेन्द्र कसम। 4 आना अघि नि, अहिले यो जो बोलेछ उसले बोल्यो भने उसलाई 4 आना दिपेन्द्रले दिएर म दिन्छु।
ए के के दाजु भोलि बिहान दिपेन्द्र खानु पर्ने कसम त।
इलामको होइन, इलामको टुटी ल ल हेर न, तिमीले सुन, इलामको टुटी खेल मुनिको मैले दुईवटा 4 आना दुईवटा दिपेन्द्रलाई एउटा 4 आना दिएँ ल।
के सर, के सर, तपाईँलाई 90वटा केटीले यहाँबाट फलो गरिसक्यो, यहाँ बोल्न लजाइरहेछ तपाईँलाई।
हजुर होइन, म बोल्दिनँ, अर्को 4 आना फेरि दिन्छु। किन म जग्गा ए दिपेन्द्र भाइ होइन न, जग्गाको खाँचो छैन, इलाम बहुत जग्गा छ, म झापामा पनि जग्गा छ, दमकमा पनि छ मेरो, होइन इटहरीमा पनि छ मेरो जग्गा।
सबै एक एक हजार सबैलाई दिने हो हजुरले।
4 आना जग्गा जसले माग्छ दिइहाल्छु। तर दिपेन्द्रले जान्नन्, दिपेन्द्रले सिग्नेचर गरेर के के दाइ म दिपेन्द्र यसलाई 4 आना दियो भन् लिएर भाइ म यति जग्गा छ नेपालमा कि म त्यो मैले होइन, मैले लिएको होइन, मैले कमाएको होइन, सबै खानदानी आएको जग्गा के तिमीले लेखेर देऊ दिपेन्द्र।
अनि तपाईँ त कमाउने जस्तो देखिँदैन, अनि
ए 1000 किता तिमी फेरि यहाँ
तपाईँ त कमाउने जस्तो देखिएन।
होइन म त कमाउने मान्छे होइन, गुमाउने मान्छे हो नि म त।
अहिले त कमाउने मान्छे राख्नु भएको नि, मान्छे राख्नु
सबै कमाउने
होइन म त
भएको छ।
यहाँ
दिपेन्द्र होइन, यति ठुलो मान्छे म दिपेन्द्रको चम्चा। ल अब भन न, म के भन अब
सर, तिमी सबै यहाँ कमाउने भयो भने
स्पुन, अब तिमीले स्पुन भने भोलि ऊ भन्ला स्पुन के के सट्टा। मान्छेले होइन, मान्छे लजाउँछन्, भन्नु डराउँछन्। होइन म डराउन, म लजाउन, म त्यही ठुलो, तर दिपेन्द्रको स्पुन हो म भने अनि के भयो त, अब चम्चा हो ल, मैले के गल्ती गरेँ त?
होइन। यस्तो
दिपेन्द्रले जे भन्छ म उसले भन्यो होइन,
मैले भनिरहेको छु के के सर, सबै कमाउनतिर लाग्यो भने कसले दिन्छ? यहाँ खर्च गर्ने मान्छे पनि
म दिन्छु नि, म दिन्छु नि, मसँग छ।
खर्च गर्ने मान्छे हो। ए बाबु यहाँ माथि आऊ, यहाँ पैसा बढिरहेछ, तिमी कहाँ गायब भयो यहाँ? शशाङ्क बाबु आऊ, ल ल